रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
Nepali राष्ट्रिय क्रिकेट टोलीले विश्वकप खेल्दै गर्दाखेरि नेपाली टोलीको पछाडि जुन खेलाडीहरू हुन्छन् र तिनीहरूको पछाडि सहयोग गर्ने, मद्दत गर्ने धेरै प्रविधिहरू छन्, विधिहरू छन्, नेपालमा कम्पनीहरू छन् जसले नेपाली खेलाडीहरूलाई प्रमोट गर्छन्, नेपाली खेलाडीहरूलाई हौसला दिन्छन्। त्यसै मध्येकै एउटा हो हिमालयन विलो, जसले नेपाली खेलाडीहरूको सहयोगमा नेपाली खेलाडीहरू भनौँ, गुलसन झादेखि लिएर विभिन्न खेलाडीहरू, हामी कुराकानी गर्नेछौँ। आज नेपाली क्रिकेटले विश्वकप खेल्दै गर्दाखेरि नेपाली क्रिकेट खेलाडी र नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सहयोग गर्ने निकायहरू पनि धेरै छन्। त्यो कुराकानी गर्नेछौँ आजको हाम्रो रातोपाटी एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रममा र त्यो सँगसँगै हिजोको खेल र आजको खेलको कुराकानी पनि गर्नेछौँ। हामीसँग हिमालयन विलोबाट प्रदीप सर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। Sir welcome.
धन्यवाद।
Thank you sir. पहिला त उहाँको म परिचय दिन चाहन्छु। हिमालयन विलो हामीले देखिरहेका छौँ अगाडि र केजी पछाडि देखिरहेका छौँ। उहाँहरूको सपोर्ट नेपाली क्रिकेटको विकासको लागि, यो सोको मात्रै होइन, रातोपाटीको एनसेल प्रेजेन्ट सोको लागि मात्रै होइन, नेपाली क्रिकेटको विकासको लागि पनि उहाँहरूको योगदान धेरै छ। खेलाडीहरू पनि गुलसन झा जस्तो स्कटल्यान्ड विरुद्ध जसरी छक्का हिर्काएका थिए उनले, त्यो लेभलको खेलाडीहरूलाई पनि उहाँहरूले प्रमोट गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूले जसरी नेपाली क्रिकेटको सहयोग गरिराख्नु भएको छ, नेपाली प्लेयरहरूलाई सहयोग गरिराख्नु भएको छ।
सर्वप्रथम त हाम्रो रातोपाटी टिम र रातोपाटीबाट हाम्रो भूपेशजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यो हिमालयन विलोलाई जसरी हाम्रो विशेष वर्ल्ड कप विशेष कार्यक्रममा जुन एनालाइज गर्ने हाम्रो मौका दिनुभएकोमा हामीलाई धन्यवाद भूपेशजीलाई।
Thank you. हेरिराख्नु भएको छ, कतिको टाइम पाउनु भएको छ?
एकदमै पुरै गेम त हेर्न पाएको छैन, नेपालको चाहिँ मैले पुरै हेरेँ, तर सबै गेम चाहिँ पुरै हेरेको छैन। तर हामीले बिचबिचमा हामीले हेरिरहेको हुन्छ, हाम्रो जुन स्कोर बोर्डहरू हेरिरहेको हुन्छ।
हेर्ने मौका पाउनु पर्यो। अब तपाईँहरूले जसरी नेपाली क्रिकेटको प्रमोट गरिराख्नु भएको छ, जसरी सहयोग गरिराख्नु भएको छ होइन, खेलाडीहरू कतिको इङ्गेज हुनुहुन्छ तपाईँहरूसँग, को को खेलाडी हुनुहुन्छ, कसरी इङ्गेज गरिराख्नु भएको छ?
हामीसँग अहिले हाम्रो ब्रान्ड एम्बेसडरमा नन्दनजी हुनुहुन्छ, नन्दन यादव। अनि हामीले एसजी थ्रु हामीले हाम्रो मध्यस्थतामा हामीले गुलसन झालाई एसजीबाट हामी आबद्ध गराएका छौँ। भर्खरै अस्ति हजुरहरूको सामुन्ने प्रेस मिट गरेर हामीले गराएका थियौँ। त्यसपछि हामीले केजीबाट चाहिँ हाम्रो सन्दीप जोराजीलाई गरेका छौँ। उहाँलाई पनि फुल किट स्पोन्सरसिप छ, एक वर्षको कन्ट्र्याक्ट हो। अनि हामी चाँडै नै केजीबाट नै एकजना महिला राष्ट्रिय टिमबाट एकजना ओपनर, नाम चाहिँ एनाउन्स नगरौँ होइन, तर एकदम एनाउन्स यहीँबाट अब गरिदिउँ।
खेलाडी अनाउन्स गरौँ, अनाउन्स गरौँ, अनाउन्स गर्दा पनि हुन्छ।
आज सम्झना खड्काजीलाई हामी गर्दैछौँ स्पोन्सर केजीबाट।
ओहो, ओके।
र डिएससीबाट पनि चाँडै एकजना महिला टिमकै एकजना मेम्बरलाई फेरि पनि गर्दैछौँ हामी। हाम्रो उद्देश्य एउटा व्यापार मात्र होइन, हाम्रो क्रिकेट जुन क्रिकेटमा लागिसकेपछि एउटा सोसल रेस्पोन्सिबिलिटी भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, त्यो पनि हामी पुरा गर्दैछौँ। जस्तो सँगसँगै लिएर जाँदैछौँ, जस्तो खेलाडीहरूलाई सहयोग कसरी गर्न सकिन्छ, अब हाम्रै थ्रु या हाम्रो मार्फत कुनै बाहिरको कम्पनीबाट मध्यस्थता गरेर हुन्छ कि कसरी हुन्छ, हाम्रो खेलाडीलाई चाहिँ त्यो सानो सानो कुराको चाहिँ हेडेक नहोस्, उसले फ्री फ्रेस खेल्न पाओस् भन्ने हाम्रो।
त्यो पनि अब एउटा कस्तो हुन्छ भने पहिला हामी क्रिकेट देख्दै गर्दा, क्रिकेट खेलेको देख्दै गर्दाखेरि खेलाडीलाई एउटा समस्या के हुन्थ्यो भने मलाई ब्याट कसले दिने, कसरी किनिदिने, घरबाट हुन्छ कि क्यानबाट हुन्छ कि अथवा कुन थ्रोबाट आउन सक्छ भन्ने हुन्थ्यो। अब किट्सहरू कसरी ल्याउने भन्ने कुराहरू पनि हुन्थ्यो। तपाईँहरूले सबै कुरा हामी हेर्छौँ, तपाईँहरू खेल्नुहोस् भनिसकेपछि त्यो चाहिँ एकदमै राम्रो हुने रहेछ।
यो खेल्नु हाम्रो पनि अब हामी भर्खरै हाम्रो जस्तो 2 महिना पनि भएको छैन होइन हामीले ओपनिङ गरेको, तर हाम्रो प्लानिङ एकदम एक वर्ष अगाडिदेखिको प्लानिङ हो यो।
2 महिना जति।
अब हाम्रो चाहिँ चाहना के छ भने हरेक प्लेयरलाई बाहिरबाट स्पोन्सर होस्, उहाँले चाहिँ एकदमै फ्री माइन्डले खेल्न पाउनु, यो किट कहाँबाट किन्ने कसरी किन्ने कम्पनीले सबै ह्यान्डल गरोस्, उहाँहरूले चाहिँ गेममा मात्र फोकस गर्नु पाउनु। त्यो चाहिँ
हिजोको खेलहरू हेर्ने मौका पाउनुभयो?
हिजो खेल हेरेको थिएँ मैले।
जसरी जिम्बाब्वेले खेल्यो, जिम्बाब्वे टेस्ट नेसन अलिकति कमजोर मानिएको टिम होइन, अनबिटन छ अहिलेसम्म होइन, राम्रो खेलिरहेको छ होइन।
कमजोर हो।
जसरी लगातार दोस्रो जित निकाल्दाखेरिको जिम्बाब्वे जस्तो टोलीहरू होइन, जसरी नेपालले स्कटल्यान्डसँग हरायो, त्यस्तै त्यस्ता अलिकति त्यो सरप्राइज पाउने टाइपको इटालीले हरायो नेपाललाई होइन, नेपालले स्कटल्यान्डलाई हरायो होइन, त्यस्ता यस्ता गेमहरू एकदमै सरप्राइज भइरहेको छ यो वर्ल्ड कपमा चाहिँ।
हजुर हजुर। यो सरप्राइज चाहिँ सबै नेपाली नै सरप्राइज हुने चाहिँ अब इटाली भर्सेस हाम्रो नेपालको गेममा चाहिँ एकदमै सबै नेपाली नै दुखी भयो भनौँ न। त्यो लेभलको कसैले माइन्डसेटै त्यो प्रिपेयर भएको थिएन होइन, त्यो लेभलको प्रिपेयर भएको थिएन र त्यो हार्दाखेरिको एकदमै त्यो सोसल मिडियामै एक तरिकाको निराशा देखिएको थियो। हजुरहरूले नै हेर्नुभयो होला त्यो निराशा। तर यो लास्टको गेमले चाहिँ अलिकति हौसला अझै प्रदान गरेको छ यो जितले, स्कटल्यान्डको जितले।
अब नेपाललाई सहज पनि भयो, अब विश्वकपबाट एउटा जितबाट आइसकेपछि क्वालिफायर खेल्न पनि नेपालले एउटा जित निकालिसकेको छ, हामीले विश्वकपमा एउटा जित आइसकेको छ भन्ने टाइपले जाने कुराहरू भयो।
हजुर। हजुर हजुर। त्यो 12 वर्षपछिको पर्खाइ होइन, एकदमै रमाइलो भएको थियो।
एकदमै रमाइलो भयो। समग्रमा नेपालको पर्फर्मेन्सलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? विश्वकपमा नेपालले अहिलेसम्म गरेको चारवटा गेम तपाईँले हेर्नुभयो, सबै एउटा त छुटाउनु भएन, तपाईँ विश्वकपमा हेर्न पनि जानुभएको थियो, ग्राउन्डमै पुग्नु भएको थियो होइन, कसरी हेर्नुहुन्छ नेपालको पर्फर्मेन्सलाई?
हजुर हजुर। मैले फर्स्ट गेम त मैले वाङखेडेमा गएर हेरेँ होइन। त्यो गेम हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब सुपर 8 चाहिँ नेपाल होइन एकदमै फिक्स your short भन्ने एउटा हुन्छ नि माइन्डसेट, एउटा वेस्ट इन्डिजलाई पहिला नै हराइसकेको होइन, एउटा सिरिजमा जितिसकेको एउटा सिरिज होइन। अनि अब हाम्रो त्यो इङ्ल्यान्डको गेम हेर्दाखेरि चाहिँ जुन तरिकाले ओपनिङ भयो हाम्रो ब्याट्सम्यानले जुन तरिकाले ओपनिङ गर्नुभयो, क्रेजी। त्यहाँ इन्डियनहरू पनि फ्यान भएको थिए। हामी जस्ट गेम सकेर हामी जुन कहीँ होटलमा खाजा खाना खान जाँदाखेरि पनि एकदमै प्रेज गरेको पायौँ क्या हामीले, नेपालले यसरी खेल्यो भनेर होइन। यो लेभलमा हामीले सोचेको थिएनौँ, हामी नेक्स्ट गेम हामी पनि जान्छौँ हेर्न टाइपको जस्तो कुरा गर्दै हुन्थ्यो सबैले क्या, सबैले प्रेज गरे हो त्यो गेममा चाहिँ होइन। जितिसकेको गेम भन्नु न, त्यो एउटा माहौल 18,000 नेपालीको माझमा त्यो इङ्ल्यान्डसँगको जित भएको भए त त्यो एकदमै फरक हुन्थ्यो, तर सुपर 8मै हुन्थ्यौँ हामी होइन, मोमेन्टम पनि आउँथ्यो।
हामी त सुपर एटमै पुग्थ्यौँ, त्यसपछि त्यो हाम्रो त्यो मोमेन्टम पनि आउँथ्यो पहिलो जितबाट होइन।
हजुर।
त्यो 2024मा जसरी हामीले हारेका थियौँ साउथ अफ्रिकासँग 1 रनले हारेका थियौँ, त्यसपछि 2026मा फेरि 4 रनले हार्यौँ होइन।
ओके।
अब तपाईँहरूसँगै जोडिएको प्लेयरहरूको कुराकानी गरौँ।
हजुर।
नन्दन यादव, जसले यो विश्वकपमा एकदमै राम्रो पर्फर्मेन्स गरे उनले होइन, उनले पर्फर्मेन्स जति बेला विकेट चाहिएको छ, जति बेला टिमलाई आवश्यक छ त्यति बेला विकेट निकालेर दिए।
नन्दन
अनि उनको कुरा गरौँ, त्यसपछि गुलसनको पनि कुरा गरौँला।
नन्दन यादवले चाहिँ इङ्ल्यान्डको गेममा कुरा गरौँ, जुन तरिकाले उहाँले त्यो विकेट लिनुभयो, त्यो लिक लागेर निक्लाएर ब्याटमा निक्लाएर जुन पछाडि क्याच भयो त्यो होइन, त्यसपछि त यस्तो मोमेन्टम आयो होइन, त्यो उत्साह हुन्छ नि त्यो हरेक प्लेयरलाई जुन त्यो विकेट लिएपछि। अब त्यस लगतै सन्दीपजी पनि आएर फर्स्टै बलमा विकेट लिइदिनु भयो होइन, त्यो एकदमै थियो। नन्दन यादवजीको पर्फर्मेन्स चाहिँ ओभरअलमा हेर्नुपर्दा हामीले पनि एनालाइज गरिरहेको छौँ होइन, अब हाम्रो ब्रान्ड एम्बेसडर भएर मात्र होइन कि अब समग्र होइन,
होइन, त्यो कुराले हामीले गरेका छैनौँ।
एकदमै राम्रो पर्फर्मेन्स थियो उहाँको चाहिँ, एकदमै हाम्रो चित्त बुझ्दो, हरेक नेपालीलाई नै चित्त बुझ्दो, कोचलाई पनि देखि कोचले पनि त्यसरी नै कुरा गर्नु त। अरू जुन हाम्रो चेन्नई सुपर किङले पनि हालेको थियो उहाँको एउटा क्लिप बनाएर होइन त्यो,
त्यो महेन्द्र सिंह धोनीवाला जसरी त्यो अब नेक्स्ट गेममा कसरी जानुहुन्छ भने लाइक महेन्द्र सिंहको त्यो सर्ट टाइपले हान्यो भने एउटा चाहिँ हामीसँग विन आउँछ भन्ने टाइपले।
हजुर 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 हजुर
अनि गुलसन झाको पनि कुराकानी गरौँ। तपाईँहरूको भर्खरै तपाईँहरूले अनाउन्स गर्नुभएको थियो, तपाईँहरूसँग जोडिनु भएको छ होइन, हिमालयन विलीसँग जोडिनु भएको छ।
हजुर
उहाँको ओभरअल पर्फर्मेन्स त उहाँले धेरै चान्स पनि पाउनु भएन होइन, लास्ट लास्ट ओभरमा आउँदाखेरि प्रेसरमा हुन्छ, हिट नै हानौँ भन्ने टाइपको हुन्छ होइन, धेरै चान्स पाउनु भएन।
पाउँ पाउँ।
तर ओभरअल कसरी हेर्नुहुन्छ उहाँको पर्फर्मेन्सलाई?
इङ्ल्यान्डको गेममा चाहिँ उहाँ अब एकदमै प्रेसरमा आउनुभएको थियो, त्यो गेममा हान्नै पर्ने थियो होइन। अब जुन तरिकाको पेसमा बल आयो उहाँको थोरै मिस भएर विकेट गयो होइन, बोल्डै हुनुभयो होइन। त्यसपछि भोलिपल्ट पनि मैले कुरा गरेको थिएँ, म होटल गएको थिएँ, हाम्रो सानो काम पनि थियो, अनि जाँदाखेरि उहाँले पनि त्यही हुनु एकदमै प्रेसरमा थियो, त्यो हान्नै पर्ने थियो होइन, त्यो हिट चाहिएको थियो, त्यो मिस भयो ब्याटबाट होइन, त्यो बोल्ड हुनुभयो।
हिट चाहिएको थियो त्यति बेला।
तर त्यो जुन तरिकाको हामीले सोचेको थियौँ गुलसनजीको पर्फर्मेन्स होइन, अब त्यो एक्सक्युजेसहरू एउटा ठाउँमा छ होइन, तर एउटा हाम्रो आवश्यक थियो होइन।
आवश्यक थियो।
तर त्यो पर्फर्मेन्स लास्ट गेममा चाहिँ भयो उहाँको, राम्रै गर्नुभयो स्कटल्यान्ड विरुद्ध होइन। तर फर्स्ट सेकेन्ड गेम चाहिँ अलिकति हुन्छ नि, फर्स्ट भन्दा नि सेकेन्ड गेममा चाहिँ उहाँ टिक्नु पर्थ्यो जस्तो लागेको थियो। उहाँ सबै नै धाराशाही भए। उहाँ एउटा हामीले सोचेअनुसार नेपालीले एउटा हार्ड हिटर हुन्छ नि, क्रिजमा बसेर खेल्न सक्ने हुन्छ नि, लास्टमा आएर फिनिसर पनि भन्ने गरिन्छ।
हामीले फिनिसर पनि भनेर त्यति बेला मौका पनि थियो गुलसन झालाई, जसरी 2024मा एक रनले हार्दाखेरि गुलसन झा नै थिए क्रिजमा होइन, त त्यसको रिटर्न गर्ने चाहिँ मौका थियो एकपटक होइन।
हजुर हजुर, जो मौका थियो यो स्योर।
इङ्ल्यान्डसँग यतिकै विन आएको भए गुलसन झाको एउटा दुईवटा हिटले इङ्ल्यान्डसँगको विन आएको भए त्यो चाहिँ क्रेडिट लिन चाहिँ मिल्थ्यो गुलसन झाले होइन।
हो, मिल्थ्यो मिल्थ्यो एकदमै।
मैले त्यति बेला चाहिँ एउटा मिस गरेको थियो, मलाई आफै नराम्रो लागिरहेको थियो, अहिले चाहिँ मैले मिस गरेन है, मैले यो विन ल्याएँ भन्ने चाहिँ हो भन्ने थियो।
हो, त्यो चाहिँ एकदमै हुन्थ्यो। एउटा त्यो जुन एउटा रिग्रेट थियो होइन, त्यसलाई चाहिँ कभर गर्न सकिन्थ्यो यो इङ्ल्यान्डको गेममा चाहिँ। अब त्यो अब मोमेन्टम नै त्यस्तो थियो कि प्रेसरमा आउनुभयो होइन। अब गुलसन झालाई पनि अब हरेक गेममा, अब लास्ट गेम बाहेक अरू गेममा त हाम्रो लास्ट लास्टमै पठाइराख्नु भएको थियो। अब लोकेश धेरै धेरै बल
धेरै बल पनि त्यो रेड गर्ने मौका पनि अलिकति थिएन। अब रेड गरेर दुई चारवटा बल रेड गरौँ अनि त्यसपछि म हिट गरौँ भन्ने टाइपको त्यो मौका पनि थिएन गुलसन झालाई।
हजुर, त्यो मौका पनि थिएन। मलाई चाहिँ के लागेको थियो भने अब लोकेशजीले एकदमै राम्रो खेल्नुभएको हो होइन, तर मलाई चाहिँ अब सेकेन्ड गेममा चाहिँ लोकेशजीभन्दा अगाडि पठाउनु पर्थ्यो कि भन्ने एउटा थियो, किनभने अलिक क्रिजमा बसेर लास्टमा चाहिँ अब हिट गर्नु जुन तरिकाले लास्ट गेममा अगाडि नै गुलसनजी जानुभएको थियो होइन, गुलसनजीलाई अगाडि नै पठाएर अब एकछिन वेट गरेर उहाँले फिनिससम्म गर्नुभयो लास्ट लास्ट बलमा।
लोकेशको त आउटस्ट्यान्डिङ। अलिकति रेड गरौँ अनि त्यसपछि हिट गरौँ भन्ने टाइपको।
उहाँको ओभरअल पर्फर्मेन्स चाहिँ त्यो लेभलको सेटिस्फ्याक्सन चाहिँ छैन हामी सबैलाई नै होइन, तर लास्ट गेममा चाहिँ उहाँले अलिकति कभर चाहिँ गर्नुभएको छ होइन।
छ। त्यो एउटा म चाहिँ विन निकाल्न सक्ने, म चाहिँ फिनिस गर्न सक्ने प्लेयर हो भन्ने चाहिँ देखाउनु भयो लास्ट गेममा चाहिँ।
तर उहाँको त्यो छक्काहरू चाहिँ आउटस्ट्यान्डिङै छ है, त्यो हामीले पनि हेऱ्यौँ होइन, वाङखडेमा एकदमै हुन्छ नि।
अब ओभरअल विश्वकपको कुराकानी पनि गरौँ। तपाईँ आइसकेपछि क्रिकेटसँग जोडिसकेपछि क्रिकेटको कुराकानी पनि गरौँ।
हजुर हजुर
अब अफगानिस्तान बाहिरियो जसले सेमी फाइनल खेलेको थियो होइन, लास्ट गेममा विन आयो उसको होइन।
हजुर हजुर हजुर
अनि अस्ट्रेलिया 2009 पछि पहिलोपटक ग्रुप चरणबाटै त समूह चरणबाटै बाहिरिएको छ होइन।
हजुर
यस्तो यस्तो टिमहरू बाहिरिने, अनि त्यसपछि पनि अब सुपर एटमा हेरौँ भने सबै टेस्ट नेसनहरू मात्रै छन्, एसोसिएटलाई चाहिँ अलिकति त्यो डोमिनेटै गरेर अगाडि बढे।
हजुर।
समग्रमा विश्वकपमा यो नेसनहरूको जस्तै अब टेस्ट नेसनहरू फेरि हाबी भए होइन, अस्ट्रेलिया जस्तो टिमहरू बाहिरिनु पऱ्यो, अफगानिस्तान जस्तो टिमहरू बाहिरिनु पऱ्यो। समग्रमा कस्तो लाग्यो तपाईँलाई यस्तो कुराहरूमा?
यो अलिकति कस्तो भइदियो नि, मलाई चाहिँ एउटा चाहिँ अब एसोसिएट राष्ट्र चाहिँ हुनुपर्थ्यो एकदमै हुन्छ नि, भित्रैबाट अब सोचेको मैले चाहिँ नेपालै हुनुपर्थ्यो जस्तो लागेको थियो होइन। त्यो जुन लेभलको गेम थियो नेपालको होइन, फर्स्ट गेम, तर हुन सकेन। अब कस्तो छ भने अब यो जुन लेभलको अब प्रेसर ह्यान्डल गर्नु नसकेको एसोसिएट नेसनले, जस्तो इङ्ल्यान्डको गेममा नेपालले अब त्यो लास्ट ओभरमा प्रेसरै ह्यान्डल नगर्न सकेको, किनभने त्यत्रो अब 10 रन थियो हामीसँग, एक ओभर थियो होइन, त्यो हान्नु नसक्नु त एकदमै दुःखदायी थियो।
अब आजको एउटा मात्रै खेल छ होइन, जसले अस्ट्रेलियाले खेल्दैछ, ओमानले खेल्दैछ, दुवै टिमहरू बाहिरिएका छन् होइन।
अस्ट्रेलिया भर्सेस ओमान बाहिरिसक्यो।
आज एउटा गेम खेल्दैछन् उनीहरू, सम्भवतः उनीहरूको लागि दुवै टिमहरूलाई एउटा विन निकालेर जाऊँ भन्ने टाइपको हुनेछ।
हो।
कसरी हेर्नु भएको छ, कस्तो हुन्छ होला आजको यो खेल चाहिँ?
ओमान, अब ओमानको पनि पर्फर्मेन्स अब ओभरअल हेर्दाखेरि त्यस्तो चित्त बुझ्दो छैन सुरुदेखिकै होइन। ओमान र नेपाल सँगसँगै गएको हो यताबाट होइन। अब अस्ट्रेलियाले अब उसले नसोचेको भयो होइन, अस्ट्रेलियाको चाहिँ अब बाहिरिन्छ सुपर एटमा भनेर कुनै हालतमा सोचेको थिएन। एउटा जुन जुन एउटा पानी परेर जुन गेम उयो एबेन्डन भयो नि, त्यसले पनि भन्दा नि जिम्बावेले नै राम्रो खेलिरहेको हो भनौँ न। ओभरअलमा अब आजको गेममा चाहिँ अब हामी यसो हेर्दाखेरि चाहिँ अस्ट्रेलिया नै हाबी हुन्छ भन्ने छ, माथि हुन्छ।
अलिकति माथि हुन्छ अस्ट्रेलिया चाहिँ होइन।
हजुर।
अस्ट्रेलियालाई विन पनि चाहिएको छ, किनभने एउटा विश्वविजेता टिम अनि विश्व क्रिकेटमा चाहिँ ओडिआई वर्ल्ड कपदेखि लिएर जुनसुकै वर्ल्ड कपमा हामी हेर्छौँ फेभरेट टिम नै अस्ट्रेलिया हुन्छ। तर यस पटक चाहिँ ग्रुप स्टेजबाटै बाहिरिसकेपछि आजको खेलमा एउटा विन निकालौँ अनि हामी बाहिर भए पनि केही हुँदैन भन्ने टाइपको हुनेछ। ओके, ठिक छ, कुराकानी गऱ्यौँ, एकदमै रमाइलो भयो। अब हामी आउँछौँ हिमालयन विलोतर्फ।
कस्तो भयो अब दर्शकहरूले पनि एउटा कुराहरू कस्तो भने क्युरियोसिटी कस्तो हुन्छ भने नेपालले वर्ल्ड कप खेल्दैछ, जर्सीहरू बिक्री भइसक्यो होइन, कति चाहिँ भयो, कति चाहिँ तपाईँहरूलाई तनाव कतिको थियो, कतिको प्रोभाइड गर्नुभयो, नेपालको टिमको जर्सी चाहिँ कतिको बिक्री भयो होइन, कति एक्साइटेड थिए फ्यानहरू, कति इङ्गेज भयो तपाईँहरूसँग, के छ?
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। यो हामी एक त हामी भर्खरै आएको थियौँ, 1.5-2 महिना भएको थियो, ठ्याक्कै अब यो वर्ल्ड कप आयो है। हामीले अब जर्सी राखेको थियौँ। हामीले अहिलेसम्म हामीले नसोचेको हामीले डेलिभर गर्न पनि त्यस्तो हम्मे हम्मे भइरहेको थियो हामीलाई चाहिँ। अब 30वटा इन्टरनेसनल देशहरूमा हामीले पठायौँ, बाहिर 30वटा देशमा पठायौँ, नेपालमा हरेक जिल्लामा हामीले पठायौँ, मनाङदेखि लिएर सुदूरपश्चिमको विकट ठाउँसम्म हामीले पठायौँ जर्सी।
ओहो।
अनि त्यसले के देखाउँछ भने अब एकदमै विकट ठाउँमा पनि यो क्रिकेटको फ्यानहरू चाहिँ एकदमै हुनुहुन्छ भन्ने छ। एउटा सहरमा मात्र होइन कि हरेक कुना, नेपालको हरेक कुनामा हुनुहुन्छ र बाहिर पनि विश्वको हरेक कुनामा हामीले ब्रुनाई जस्तो देशमा, इराक जस्तो देशमा पनि हामीले पठायौँ जर्सी चाहिँ। अब उहाँहरूले अब कतिले चाहिँ के गर्नुभयो भने अब 3500को जर्सी छ, उहाँहरूले 6,000 7,000 डेलिभरी सिपिङ चार्ज मात्र तिरेर पनि लग्नु भएको छ। त्यस्तो अब देशप्रतिको हुन्छ नि एउटा लगाव, क्रिकेटप्रतिको माया हुन्छ नि।
माया माया।
अब बाहिर भए पनि एउटा बाहिर भएर पनि एउटा इमोसनल्ली अब सपोर्ट गरौँ होइन। अब यो क्यानको अब पर्चेस गर्दाखेरि क्यानलाई पनि केही जान्छ भन्ने एउटा हाम्रो भाटभटेनी डिस्ट्रिब्युटर भएर उहाँहरूले पनि एउटा एनाउन्स गर्नुभएको थियो, त्यो क्यानलाई पनि केही कन्ट्रिब्युट होस् भन्ने पनि, नेपाली क्रिकेटलाई पनि केही आओस् भन्ने थियो होइन।
नेपाली क्रिकेटलाई पनि केही आओस्। अब समग्रमा हिमालयन विलोले चाहिँ नेपालमा गरिरहेको के छ, के के सामानहरू पाइन्छ, कसरी के गर्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ बताइदिनु न।
हामीले अब एक वर्षको रिसर्चमा हामीले के पायौँ भने जुन लेभलको क्रिकेट अगाडि बढिरहेछ नेपालमा त्यो लेभलको किट थिएन। अनि हामीले अब किन थिएन भन्ने अब हामीलाई यहाँ त्यो खोज्यौँ हामीले, तर त्यो थाहा छैन हामीलाई किन थिएन अहिलेसम्म होइन। अनि हामीले अब म अब इन्डिया मेरठ जलन्धर हामी 3-4 महिनाको हामी टुरमा गएको थियौँ, त्यसमा अब रिसर्चहरू कसरी के गर्ने भनेर। अनि हामीले चाहिँ अब अहिले हामीसँग एसएस, एसजी, डिएससी अनि हाम्रो केजी अभियसली, त्यसपछि ग्रेनिकल्स, एसएफ अनि भर्सेन्ट अनि श्रेय, हामी 7-8वटा कम्पनीसँग हामीले डिल गरेका छौँ। हामी केजीको त डिस्ट्रिब्युटर नै हौँ नेपालमा। अनि त्यसपछि हामी एसजी, एसएसहरू सबैको हामी डिलरसिप हामीसँग एभाइलेबल छ। हामी डाइरेक्टली कुनै मिडल म्यान हामी युज गरेका छैनौँ, हामी डाइरेक्टली कम्पनी थ्रु हामी ह्यान्ड पिक गरेर सामानहरू लिएर आइरहेछौँ।
डाइरेक्टली।
कोही हामी दिल्लीबाट प्रोफेसनल लगेर ब्याट, अब ब्याटको चाहिँ कस्तो हुन्छ भने एकचोटि सर म देखाउँछु होइन। यो चाहिँ अब ब्याट अब हेर्दा सबै ब्याटै देखिन्छ होइन, हेर्दाखेरि अब ब्याटै जस्तो देखियो होइन, तर मेन कुरा चाहिँ अब यसको चाहिँ मेन कुरा चाहिँ ब्यालेन्स हेर्नुपर्छ होइन। अब 3-4 कुराले म्याटर गर्छ, एउटा ब्यालेन्स, वेट होइन, त्यसो पन्च होइन। त्यो 3-4 कुराहरू हामीले अब त्यही कम्पनीबाटै गएर हामीले महँगो महँगो ब्याट चाहिँ हेरेर लियौँ भने चाहिँ इङ्ग्लिस विलो, त्यसले चाहिँ अब यहाँ हाम्रो स्टोरमा आइसकेपछि चाहिँ हाम्रो प्लेयरहरू कस्टमरहरूलाई चाहिँ गाह्रो नहोस् भन्ने हुन्छ नि, एउटा जुन लेभलको उहाँहरूको एक्सपेक्टेसन छ एनालाइज हो, हामीले पुरै एकदम चेक गरेर लिएर आउँछौँ ब्याट पनि।
तपाईँहरूले ल्याउँदाखेरि चाहिँ सबै एनालाइसिस गरेर हेरेर सबै गरेर ल्याउनुहुन्छ।
ब्याटहरू अरू अरू किटमा चाहिँ त्यस्तो उयो हुँदैन, तर मेन कुरा ब्याटमा चाहिँ एकदमै हाम्रो हेरेरै ल्याउनुपर्छ, किनभने इङ्ग्लिस विलो अलिक महँगो ब्याट पनि हो र अब त्यो ल्याइसकेपछि अब प्लेयरले किनिसकेपछि त्यो त्यस्तो युटिलाइज गर्दाखेरि चाहिँ त्यस्तो नराम्रो उयो नहोस् भनेर हामीले चाहिँ इङ्ग्लिस विलो चाहिँ हामीले ह्यान्ड पिकै गरेर लिएर आइरहेछौँ।
युटिलाइज गर्दाखेरि चाहिँ त्यसमा। धेरै धेरै धन्यवाद सर। प्रदीप सरले जसरी आज कुराकानी गऱ्यौँ अनि नेपाली क्रिकेटको सपोर्ट गर्ने कुराहरूमा त तपाईँहरू जसरी लागिराख्नु भएको छ, सम्भवतः हिमालयन विलो, केजी, एसएस स्पोर्ट्सदेखि लिएर तपाईँहरूले जति ल्याउनु भएको छ त्यो ब्रान्डहरूले नेपाली क्रिकेट प्लेयरहरूलाई सबैलाई सपोर्ट होस्, नेपाली क्रिकेट प्लेयरहरूले सबै पाउन् सुविधा, जति उनीहरूको दिमागबाट चाहिँ हामीले कसरी खेल्ने, के के किट चाहियो, के के बल चाहियो, के के ब्याटहरू चाहियो, कस्तो ब्याटहरू युज गर्ने भन्ने कुराहरू, कस्तो किट्सहरू युज गर्ने भन्ने कुराहरूको दिमागबाट टेन्सन हटोस्।
हजुर।
धेरै धेरै शुभकामना तपाईँलाई, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद र हामीलाई सपोर्ट गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
अन्त्यमा अब म चाहिँ के भन्न चाहन्छु भने अब हामी चाहिँ अब जुन जुन लेभलको हजुरहरूले जुन प्रोग्रामहरू गरिराख्नु भएको छ होइन, रातो पार्टीले जुन वर्ल्ड कप विशेष नै प्रोग्रामहरू चलाइराख्नु भएको छ, यसले पनि इन्डाइरेक्टली डाइरेक्टली क्रिकेटलाई नै माथि पुर्याइरहेको हुन्छ होइन। त्यसरी नै पनि हामी पनि आएको छौँ। एउटा हामी व्यवसाय मात्र होइन कि हामी अब कसरी सपोर्ट क्रिकेटलाई डाइरेक्टली इन्डाइरेक्टली कसरी सपोर्ट गर्न सकिन्छ, हामीले सपोर्ट पनि गरिरहेछौँ। हामीले अस्ति भर्खर काठमाडौँ जिल्लाकोमा पनि स्पोन्सर गरेका थियौँ, अन्डर 12मा छनौटमा हामीले स्पोन्सर गरेका थियौँ।
छनौटमा।
अन्डर 12हरू बच्चाहरूको गेममा पनि हामीले गरिरहेछौँ होइन। त्यसरी नै हामी अब एकअर्कालाई सपोर्ट गर्दै विन विन सिचुएसनमै अब माथि जाने होइन। अब यसले चाहिँ अब एउटा क्रिकेटले चाहिँ अब क्रिकेट गेम मात्र रहेन क्या, अब नेपालमा पनि जसरी इन्डियामा व्यावसायिक रूपमा उसले लिइसक्यो होइन, त्यो नेपालमा पनि त्यही एउटा त्यही पाथमा जाँदैछ होइन। त्यसको लागि चाहिँ अब नेपालले राम्रो गर्दैछ, हामीले शुभकामना दिन चाहन्छौँ। अनि अन्त्यमा चाहिँ हाम्रो रातो पार्टीलाई एकदमै धन्यवाद, यो लेभलको कार्यक्रम गर्दै हुन्छ हजुरहरूले, क्रिकेटलाई डेडिकेटेड राखेर, त्यसको लागि एकदमै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रम आजको लागि यति नै। तपाईँहरू हेर्नुहोला ओमान भर्सेस अस्ट्रेलिया, आजको एउटा मात्र गेम छ, हेर्नुहोला। त्यसपछि हामी सुपर 8को गेमहरू हेर्नेछौँ, निकै रोचक हुनेछ। टेस्ट नेसनहरू जस्ता जिम्बाब्वे टोलीहरू, भारत, पाकिस्तान, इङ्ल्यान्ड जस्ता टोलीहरूले प्रतिस्पर्धा गर्दैछन्, जुन विश्व क्रिकेटमा चिरपरिचित नामहरू हुन्। एकदमै रोचक हुनेछ सुपर 8को खेलहरू र नेपाल यो पटक सुपर 8मा जान सकेन, त्यसको लागि हामीहरू एकदमै निराश छौँ र विश्वकपको कार्यक्रम हामी कन्टिन्यू गरिरहेका छौँ र कन्टिन्यू गर्नेछौँ। विश्वकपभरि नै रातो पार्टीले यो कार्यक्रम कन्टिन्यू गर्नेछ। Pre match, post match analysis लिएर आउने नै छौँ। आजको लागि भने हामी बिदा माग्न चाहन्छौँ। नमस्ते।